यो श्रम सञ्चार पोर्टलको र विशेष गरिकन श्रम मन्त्रालयले अङ्गीकार गरेको श्रम सूचना प्रणालीहरूको चाहिँ प्रगतिको बारेमा पत्रकार साथीहरूसँग यसको चाहिँ डेमोन्स्ट्रेसन पनि गर्ने र यसको साथसाथै यसको बारेमा चाहिँ छलफल गर्ने कार्यक्रमका अध्यक्ष हाम्रो आन्तरिक रोजगार महाशाखाका सहसचिव प्रमुख ज्यू लगायत सम्पूर्ण मन्त्रालय आबद्ध पदाधिकारीज्यूहरू, हाम्रो सम्मान्य प्रधानमन्त्रीको सूचना विज्ञ सूचना सल्लाहकारज्यू, विशेष गरिकन हाम्रो जातीय संस्थाका सहकर्मी साथीहरू र पत्रकार मित्रहरू, सबभन्दा पहिले म पत्रकार मित्रहरू धेरै धेरै धन्यवाद दिन्छु। अत्यन्तै राम्रो जिज्ञासा पनि आएको छ र मैले के एक्सपेक्ट चाहिँ के गरेको छु भन्नु चाहिँ नि यो विषयमा अझ बढी के कसरी यसलाई इम्प्रुभ गर्ने भन्ने कुरामा अझ बढी के सुझाव प्र्याक्टिकल आउँछ कि भन्ने कुरा पनि मैले अपेक्षा राखेको थिएँ। विशेष गरिकन अहिले डिजिटल नेपाल भनौँ, डिजिटल नेपालको अवधारणाको अनुसार चाहिँ नि नेपालका सेवा प्रवाहहरूलाई अत्यन्तै प्रभावकारी बनाउने, पेपरलेस फेसलेस हिसाब किताब अगाडि बढाउने र अहिलेको प्रविधि चाहिँ नि मैत्री सेवा प्रवाह गर्ने र सेवालाई चाहिँ पारदर्शी बनाउने भन्ने उद्देश्यकै आधारमा चाहिँ हामीले विशेष गरी श्रम मन्त्रालयले प्रवाह गर्ने जति पनि सेवाहरू छन् ती सेवाहरूलाई चाहिँ नि वान डोर सिस्टममा लिएर जाने र त्यसलाई अहिलेको चाहिँ प्रविधि प्रयोग गर्ने भन्ने कुरामै त्यसको आधारमा हामी अगाडि बढेको कुरा यहाँहरूलाई चाहिँ जानकारी छ। त्यसै आधारमा आज हामीले चाहिँ के भने यो कार्यक्रम राखेका छौँ। र अहिलेको अवस्थामा चाहिँ विशेष दुईटा महत्त्वपूर्ण विषय जुन अहिले पनि यहाँ कुरा आयो, नेपालको श्रम बजारको बारेमा नै एउटा चाहिँ यसको विश्लेषणात्मक चाहिँ सूचनाको अभावले यसको विश्लेषणात्मक अवस्थाहरू, श्रमको अभाव के अवस्था छ, श्रम बजारको स्थिति के छ, नेपालमा रोजगारका अवस्थाहरू के छन्, कहाँ छन्, कस्तो छन्, त्यसको लागि चाहिँ नि जनशक्ति हाम्रो कस्तो छ, हाम्रो श्रम बजारमा आउने जनशक्तिको चाहिँ नि क्षमता अथवा चाहिँ त्यसको योग्यताहरू के छन् र हामीलाई श्रमको बजारमा चाहिने चाहिँ के भन्छन् जनशक्ति कस्ता छन्, यो बारेमा पनि के छ भने व्यापक रूपमा चाहिँ नि अब छलफल हुन आवश्यक थियो। र जसको कारणले गर्दाखेरि के भने एक खालको परिस्थिति सिर्जना भएको थियो। अब श्रमको आवश्यकता रोजगारको निम्ति आवश्यक चाहिँ नि दक्षता एकातिर छ, तर जनशक्तिको चाहिँ दक्षता चाहिँ अर्कोतिर छ त्यहाँ। त्यसको हुनाले चाहिँ के भने रोजगारको निम्ति आवश्यकता भएको दक्ष जनशक्ति हामीले चाहिँ तयार गर्न सकेनौँ अथवा तयार भएको जनशक्तिसँग रोजगारको चाहिँ हामीले चाहिँ लाई जोड्न सकेनौँ। त्यसले गर्दा के भने मुलुकमा भइराखेका कतिपय रोजगारका सम्भावनाहरू चाहिँ नि हाम्रा मुलुकका चाहिँ नेपालीहरूले त्यो प्रयोग गर्न नसक्ने, त्यसको लागि बाहिरबाट चाहिँ मान्छे ल्याउनु पर्ने अनि हाम्रा मान्छे चाहिँ बाहिर गएर काम गर्नुपर्ने, यो सबै कुराहरूलाई चाहिँ त्यहाँ चाहिँ हामीले बिचमा विश्लेषण गरेर श्रम बजारमा विशेष गरिकन आन्तरिक रोजगार र बाह्य रोजगारको वैदेशिक रोजगार दुवै कुरालाई चाहिँ मध्यनजर राख्दै नेपाल सरकारले यहाँलाई थाहा छ अहिले के भन्नु चाहिँ नि आगामी दशक र आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा चाहिँ लिएर जानुपर्छ र हामीले चाहिँ जुन अहिले वैदेशिक रोजगारमा जानुपर्ने बाध्यता छ त्यो बाध्यतालाई चाहिँ क्रमशः यसलाई घटाउँदै लिएर गएर चाहिँ त्यहाँबाट 10 वर्षभित्रमा चाहिँ नि बाध्यात्मक चाहिँ वैदेशिक रोजगार जाने अवस्थाको अन्त्य गर्नुपर्छ र नेपालमै रोजगारीको सिर्जना गर्नुपर्छ र यहाँको उद्यमशीलतासँग चाहिँ रोजगारलाई जोड्नुपर्छ भन्ने विशेष गरिकन सम्माननीय प्रधानमन्त्रीजीले चाहिँ लिएको लक्ष्य चाहिँ सुखी नेपाली, अब सब समृद्ध नेपाल सुखी नेपालीको जुन अवधारणा छ त्यो अवधारणालाई आधारमा नै हामीले आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा घोषणा गऱ्यौँ र त्यसैको सिलसिलामा यो श्रम संचार चाहिँ हामीले के भने त्यो बेलामा चाहिँ लन्च गरेका छौँ त्यहाँ। र श्रम संचार लन्च गर्ने कुरा फेरि गर्दाखेरि सबभन्दा पहिलो कुरो म श्रम संचारको कन्सेप्ट कुरा गर्दाखेरि म दात्री हाम्रो चाहिँ त्यहाँ हाम्रो डेभलपमेन्ट पार्टनर भनौँ चाहिँ त्यहाँ development partner Swiss government, STC र स्विस कन्ट्याक्टलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो निड अनुसार चाहिँ उहाँहरूले जुन हिसाबले चाहिँ त्यहाँ चाहिँ यसलाई हाम्रो भिजन अनुसार जुन उहाँहरूले टेक्निकल सपोर्ट गरेर यहाँसम्म पुर्याउनु भयो त्यसको लागि म उहाँहरूलाई धेरै धेरै आभार र धेरै धन्यवाद दिन चाहन्छु। र बेसिकली चाहिँ के भने अहिलेसम्म हामीलाई विशेष गरिकन नेपालको एउटा पक्षमा चाहिँ विशेष गरेको थियो यो चाहिँ नि भोकेसनल ट्रेनिङका कुराहरू अथवा चाहिँ टेक्निकलका कुराहरू, टेक्निकल स्कुलका कुराहरू, भोकेसनल ट्रेनिङका कुराहरूको अथवा यसको इतिहास जान्यो भने चाहे त्यो हाम्रो चाहिँ थापाथलीको चाहिँ मेडिकल टेक्निकल इन्स्टिट्युट होस्, यो सबै कुरामा चाहिँ स्विस गभर्मेन्टको निरन्तर सहयोग रहँदै आएको छ।
र त्यसले गर्दा फेरि के भने यो पनि हाम्रो उहाँहरूको पार्टनरसिप भएको हुनाले यसको स्थिरताको र स्थायित्वको बारेमा चाहिँ नि धेरै हामीले चिन्ता लिनुपर्ने अवस्था पनि छैन त्यहाँ। र अर्को कुरो अहिले भनिहाल्यो स्विस कन्ट्याक्टले श्रम सञ्चार जसरी डेभलप गरेको छ त्यहाँ, र यसका निम्ति अहिले हाम्रा डेभलपमेन्ट पार्टनर विशेष गरिकन कोरियन कोहीका चाहिँ जसले के हामीले डेभलप गरिरहेका छ, हामी सबै चाहिँ के भन्छ चाहिँ वान डोर सिस्टममा हामी गइरहेका छौँ। त्यसले गर्दा फेरि चाहिँ यो सस्टेनेबिलिटीको बारेमा धेरै कुराहरूको आशंका हुन्छ, यहाँनिर सस्टेनेबिलिटीको आशंका हुन्छ, एउटा चाहिँ नेरेसन बनिराखेको छ त्यहाँनिर। त्यो सबै कुरालाई मध्यनजर राखेर हामीले यो श्रम सञ्चारलाई चाहिँ एउटा भिजनको हिसाबले अगाडि बढायौँ। मैले निरन्तर भन्दै गरेको थिएँ, विशेष गरिकन सेवा प्रवाहलाई वान डोर सिस्टममा कहाँ पुर्याउने भन्दा जहाँ जनता छन् त्यहाँ पुर्याउने भने हुनाले 753 पालिकामा रहेको रोजगार सेवा केन्द्रकै मार्फतबाट सबै चाहिँ सेवा प्रवाह गर्नुपर्छ र त्यसलाई भएको अहिले सिस्टमलाई चाहिँ इन्टिग्रेट गर्नुपर्छ भनेर यो सबै जति पनि श्रम मन्त्रालयले चाहिँ प्रोभाइड गरेको सेवाहरू थिए त्यसलाई वान डोर सिस्टममा चाहिँ हामीले ESC र रोजगार सेवा केन्द्र मार्फत लिएर जाने क्रममै यो श्रम सञ्चारको चाहिँ त्यहाँ चाहिँ त्यति बेला यो डेभलप भएको छ त्यहाँ। र अहिले आएर चाहिँ के छ भन्दा चाहिँ स्वाभाविक हो, अहिले आएर जे डेमो यहाँ भएको छ त्यहाँ त्यो अवस्थामा चाहिँ एउटा प्रश्न उठेकै छ त्यहाँनिर। त्यो उठेको के भने हामीले सबै सेवालाई चाहिँ यसरी अनलाइनको हिसाबले लिएर गयौँ र आज खुसीको दिन छ। आज म धन्यवाद पनि दिन्छु त्यहाँ चाहिँ हामी आज चाहिँ नागरिक एपसँग जोडिएका छौँ। भनेपछि यो नागरिक एपसँग चाहिँ जोडिने र ESCसँग जोडिने र अब चाहिँ डोफेसँग जोडिने भने मतलब फरेन इम्प्लोइमेन्ट इन्फर्मेसन जोड्ने, साथसाथै हामीले चाहिँ हाम्रो चाहिँ नि मन्त्रालय अन्तर्गतको चाहिँ राष्ट्रिय व्यावसायिक तालिम प्रतिष्ठान जसलाई हामी NAVT भन्छौँ, जसले 6 महिनासम्मको चाहिँ ट्रेनिङ दिने होइन। एउटा प्रश्न के उठ्छ भने एनइबिटीले चाहिँ अब ट्रेनिङ दिने होइन, ट्रेनिङ दिने होइन कि ट्रेनिङलाई व्यवस्थित गर्ने, त्यसको चाहिँ त्यहाँबाट चाहिँ अब करिकुलमदेखि लिएर त्यसको मान्यता दिनेदेखि लिएर त्यसको सर्टिफिकेसनदेखि लिएर त्यो काम चाहिँ एनइबिटीको अन्तर्गत छ। र एनइबिटीले पनि TMIS भन्ने जुन एउटा चाहिँ के भने ट्रेनिङ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्ने जुन उहाँहरूले चाहिँ सिस्टम डेभलप गरिरहेको छ त्यो पनि इन्टिग्रेट हुन्छ, डोफेको सिस्टम जो इन्टिग्रेट हुन्छ। श्रम विभागको चाहिँ त्यहाँ हामीले चाहिँ श्रम लेबर म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम NMIS बनाएको छौँ, त्यो पनि यहाँ इन्टिग्रेट हुन्छ त्यहाँ। त्यस हुनाले चाहिँ नि सबै यो प्लेटफर्ममा चाहिँ नि सुस्तो सुस्तो सेवाहरू जोडिँदै जाने क्रममा हिजो मात्रै हामीले के छ भने दुईवटा चाहिँ सिस्टमलाई हामीले चाहिँ त्यहाँहरूलाई अहिले कुरा उठ्यो, हामी गरिरहेका छौँ। एउटा चाहिँ नि जी च्याटको कुरा चाहिँ गर्दाखेरि च्याटबोर्डको कुरा गर्दाखेरि कैयौँ विषय अहिले उठिएको छ, तपाईँ फर्म भर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुराको त्यसको विकल्पमा तपाईँ भर्चुअली अथवा चाहिँ नि तपाईँ बोलेर पनि आफ्नो सेवा लिन सक्नुहुन्छ त्यहाँ। यदि तपाईँले फर्म भर्न सक्नुभयो भने पनि सेवा लिन सकिन्छ। तर रमाइलो कुरो के छ भने जुन चाहिँ पीडितहरूले सोसल साइटमा विभिन्न चाहिँ फोटोहरू हालिराखेका हुन्छन्, त्यसले यहाँ हाल्न किन नसक्ने? फेरि जसले सोसल साइटमा हाल्न सकेका हुन्छ, फेसबुकमा हालेको हुन्छ, हामीले दुःख पायौँ, रह्यौँ, यहाँ गऱ्यौँ भने आएको छ भने त्यसले यहाँ हाल्न सक्छ र हाल्ने बित्तिकै त्यसको लोकेसन हुन्छ, त्यो कहाँ छ भन्ने कुरो चाहिँ हामी तुरन्त पत्ता लगाउन सक्छौँ त्यहाँ। त्यसो हुनाले चाहिँ मैले के भने यो टेक्नोलोजीलाई चाहिँ त्यहाँ। र अर्को कुरो अहिले यहाँ कुरा उठ्यो, प्लानिङ कमिसन के अरे मेमोले पनि भन्नुभयो, सही कुरा हो चाहिँ उहाँ एक चौथाइभन्दा बढी मान्छेले चाहिँ के भने पढ्न लेख्न त गर्न सक्ने अवस्था त नहोला, तर करिब करिब मैले भनेको खोजेँ अहिलेको यो टेक्नोलोजी प्रयोग त नेपालमा करिब करिब 70-80% भन्दा बढी गइसकेको छ त्यहाँ सोसल साइटमा।
कल सेन्टरै हामीसँग कल सेन्टरै छ, त्यसको लागि चाहिँ कल सेन्टर छ।
नै जस्तै अहिले आम जनताले पनि त प्रयोग गरेका छन्, जस्तै अब सोसल साइट हाम्रो मधेसतिर पनि गरेका हुन्छन् त्यहाँ चाहिँ सोसल साइटहरू, चाहिँ भिडियोहरू, रिलहरू के के त धुमधाम जाने हुन्छ नि त्यहाँ चाहिँ त। भन्न मतलब के भने एप्रोच चाहिँ त्यो कुरा हुन्छ त्यहाँ पोजिटिभ जानुपर्ने स्थिति हुन्छ। त्यो हुनाले गर्दा फेरि चाहिँ अब सिम्पली हामी भन्यौँ, हिजो हामीले एउटा चिन्ता चाहिँ च्याटबोर्ड जुन हामीले चाहिँ प्रयोग गरेँ, जसलाई हामीले अहिले प्रयोग गर्न खोजिरहेको छौँ, त्यसमा चाहिँ त्यहाँबाट फोनमै या त्यसलाई चाहिँ के भने भाषामै मलाई यो चाहिँ उसलाई भाषा बोल्न आएन, यदि हिन्दी बोल्छ या मैथिली बोल्छ या तामाङ भाषा बोल्छ, कुन भाषा बोल्छ उसलाई कम्फर्टेबल हुन्छ, त्यो भाषामा उसले प्रयोग गर्न सक्छ, उसले जवाब दिन्छ, उसले नसकेका जवाब चाहिँ नेपालको कल सेन्टरमा आउँछ, कल सेन्टरले त्यो कम्प्लिकेटेड कुराहरू चाहिँ उहाँ त्योले चाहिँ दिएर फर्काइदिन्छ। सो एप्रोच के भने जहाँ छ त्यो मान्छे त्यहाँ जोडिन सक्ने अवस्था हुन्छ। अहिले त नयाँ नौलो मलाई पनि नयाँ नौलो लागेको छ त्यहाँ एआईको प्रयोग कसरी हुन्छ भन्ने कुरो मलाई पनि वास्तवमा आशा लाग्यो, कसरी होला यो भन्ने कुरो भएको छ त्यहाँ हामीले प्रयोग गऱ्यौँ। अहिले भर्खर हामीले कुरा गऱ्यौँ कि इरान र इजरायलको कन्फ्लिक्टमा, तर संजोग के भन्दो चाहिँ ती मान्छेहरू न इरानमा थिए न इजरायलमा थिए, ती मानिस कम्पुचिया र भियतनामको बोर्डरमा थिए। चारजना नेपालीहरू फँसेका थिए, तर उनले त्यसको प्रयोगबाट चाहिँ तिनीहरूले चाहिँ रेस्क्यु गर्ने काम भयो। त्यसो मैले के भने भने हामीले यो वेलफेयरको जति काम गरिरहेका छौँ त्यो काममा चाहिँ नि मैले साथीहरूसँग आग्रह गर्न खोजेको के भने के छुट्या छ त्यो के पुगेको छैन, तपाईँहरूसँग त हरेक कुरा ठोकिराखेको हुन्छ, ठोकिराख्ने कुरामा यो यो चिज हाल्न सक्नुपर्छ, यो चिज हालौँ भन्ने कुरा गऱ्यो भने चाहिँ नि अझै राम्रो कुरा हुन्छ त्यहाँनिर। त्यसो हामीले सर्भिसलाई चाहिँ जुन हिसाबले अहिले चाहिँ नेसनल पोर्टलको रूपमा हामीले चाहिँ यसलाई अहिले हामीले चाहिँ नेसनल पोर्टलको रूपमा डेभलप गरेका छौँ र यसमा चाहिँ विभिन्न सेवाहरू चाहिँ हामी यसलाई चाहिँ इम्प्रुभ गर्दै गइरहेका छौँ। अहिले जस्तो मात्र एउटा हामीले कानुन मन्त्रालयमा एउटा चाहिँ त्यहाँ चाहिँ नि ऐन संशोधनको लागि के अरे नियमावली संशोधनको लागि हामीले पत्राचार गरेका छौँ, जसले रोजगारदाताहरूले जति रोजगारदाता छन् उनीहरूले चाहिँ नि म्यान्डेटरी हिसाब किताबबाट चाहिँ के भन्नु चाहिँ नि यो पोर्टलमा रोजगारको चाहिँ उनी इन्ट्री गर्नु पर्छ। एफएनसिसिआईको चाहिँ उहाँहरूको रोजगारदाता परिषद छ, रोजगारदाता परिषदको उनीहरू पनि रोजगारदाता छन्, उनीहरूसँग एग्रिमेन्ट हुँदैछ। जति पनि चाहिँ प्राइभेट सेक्टर रोजगार छ त्यो रोजगार यहाँ यसमा आउँछन् त्यहाँ। त भनेपछि एउटा चाहिँ के भने मुलुकभित्र रहेको विद्यमान रोजगारको मिसम्याचको सिस्टममा त्यसले एउटा नयाँ कुरो के हुन्छ भने जुन अहिले एक खालको नैराश्यता आएको छ युवाहरू विशेष गरिकन राम्रा मानिसहरू जसमा के हुनर छ के काम छ उसले जब काम पाएको छैन, अनि जहाँ काम छ उसले चाहिँ मान्छे उसले खोजिरहेको छ भने जस्तो मान्छे पाइरहेको छैन। त्यसले गर्दाखेरि के भने अहिले जुन बिना भनसुन नेपालमा कामै पाइन्न भन्ने खालको एउटा मानसिकता छ, मलाई लाग्छ यसले त्यसलाई पनि चिर्न चाहिँ मद्दत गर्छ त्यहाँ। किनभने तपाईँको मिसम्याच जो छ त्यहाँ चाहिँ नि डिमान्ड र सप्लाईको एउटा चाहिँ पोर्टल छ जहाँ चाहिँ डिमान्ड गर्ने मान्छेले आफ्नो डिमान्ड गर्छ, जसलाई चाहिने त्यो मान्छेले डिमान्ड गर्छ, जसलाई रोजगारी चाहिएको छ उसले आफ्नो पनि भर्न सक्ने स्थिति रहन्छ। त्यसको आधारमा अहिले भर्खर हामीले चाहिँ विशेष गरेको एनएबिटी र हामीले संस्थागत हिसाबले करिब करिब 19वटा संस्थासँग हामीले चाहिँ कोर्स करिकुलम डेभलप गऱ्यौँ। र रमाइलो कुरो के देख्यो भने अहिलेसम्म अनुभवमा चाहिँ मैले बारम्बार भन्ने पनि गरेको छु, नेपालको विशेष गरी केही क्षेत्रहरूमा जुन दक्षताको आवश्यकता छ त्यो दक्ष जनशक्ति हामीसँग नभएको हुनाले चाहिँ नि विभिन्न मुलुकबाट त्यो मान्छेहरू आएर यहाँ रोजगारीमा छन् अनि त्योभन्दा अदक्ष काममा चाहिँ हामी चाहिँ बाहिर गएर काम गर्नुपर्ने अवस्था भइरहेको छ। यसको चाहिँ मिसम्याच गर्नको लागि पनि अहिले फर इक्जाम्पल अहिले हामीले चाहिँ त्यहाँ सुनचाँदी गहना व्यवसाय महासङ्घसँग हामीले एग्रिमेन्ट गऱ्यौँ र उनीहरूसँग बसेर हामीले करिकुलम डेभलप गऱ्यौँ र त्यसको आधारमा जति मानिस चाहिन्छ करिब करिब 6 लाख मानिस उनीहरूको चाहिँ अहिले काम गरिरहेको छन्, जसको 90% मानिस चाहिँ इन्डियाबाट आइरहेको छ। कन्स्ट्रक्सन क्षेत्रमा त्यो कुराहरू भइरहेको छ। अनि हाम्रा काम गरेर काम जाने मान्छे कहाँ काम कसलाई भन्न जाने, कसलाई खोज्न जाने? एउटा सानो व्यापारिक कुरा यहाँले गर्नुभएको छ नि, मलाई एउटा ड्राइभर चाहियो, म कसलाई भन्न जाने? ड्राइभरले चाहिँ जागिर पाएको छ, ऊ कसलाई भन्न जाने? ड्राइभर पनि छ, मलाई मान्छे पनि चाहिएको छ, त त्यो जोड्ने चाहिँ मेकानिजम नभएको हुनाले अहिले यो मेकानिजमलाई जोड दिनुभएको छ त्यहाँ। पहिला अस्ति हेरेँ दैलेखको एउटा चाहिँ त्यहाँ पालिकामा चाहिँ 4वटा ड्राइभर चाहिएको छ ट्र्याक्टरको, त्यहाँ ड्राइभर पाइन्न। मधेसमा ट्र्याक्टर ड्राइभर फाला फाल्छ त्यहाँ, उसले त त्यहाँ म्याच गर्ने भयो नि त्यसो त। सो that's हुनाले चाहिँ एउटा यो म्याच गर्ने कुरा भयो। अर्को चाहिँ वैदेशिक रोजगारमा जानलाई एउटा गाउँको मान्छे कुन देश कहाँ हो, के हो, कस्तो हो, कसले ल्यायो, को कम्पनी हो, केही उसको जानकारी हुँदैन। कमसेकम उसले आफ्नो पालिकामा मात्रै गएर चाहिँ त्यहाँ उसले या सँगै बसेको मान्छेले पनि एउटा के भन्दो छ नि नागरिक एपमा गर्छ नि, ए कुन मलाई चाहिँ कतार जानु छ, कसरी काम ल्याएको छ भनेपछि त्यहीँबाट त उसले जानकारी पाउने हो। त्यो जानकारी मात्रै लिनलाई उसले लाखौँ रुपियाँ खर्च गर्नुपर्ने हुन्छ। उसले एउटा मान्छे बोकेर आएको हुन्छ, कहाँ गरे हुन्छ, के गरे हुन्छ, सबै कुरा हुन्छ। त्यस हुनाले चाहिँ मैले के भने भने यो सबै सिस्टमलाई चाहिँ हामीले ओनडोर सिस्टममा ल्याउनु खोजिराखेका छौँ। अहिले हामीले चाहिँ विशेष गरिकन मैले तिनवटा कुरा बारम्बार भन्ने गरेको थिएँ वैदेशिक रोजगारको सिलसिलामा। मैले डेट ट्यापको कुरा गर्ने गरेको थिएँ, डेट ट्यापको कुरा गर्ने गरेको थिएँ, डिजिटल ट्यापको कुरा गर्ने गरेको थिएँ। अहिले मान्छे हामी जस्तै भने तपाईँ यहीँबाट भेरिफाई गर्न सक्नुहुन्छ, कुनै कम्पनीले यदि त्यो डिजिटल कम्पनी गलत कुरा छ भने तपाईँ भेरिफाई गर्न सक्नुहुन्छ वास्तवमा कम्पनी ठिक हो कि बेठिक हो भन्ने कुरो। र त्यो हाम्रो अथोरिटी चाहिँ भोलि त्यो बेठिक भयो भने चाहिँ त्यसलाई कारवाही गर्न सक्ने अवस्था हुन्छ त्यहाँ। डेट ट्यापको बारेमा हामीले अहिले जस्तै विशेष गरेर अहिले हामीले चाहिँ विशेष गरिकन यो स्क्रिनिङ र हेल्थ स्क्रिनिङका कुराहरू गर्दाखेरि पनि कम्प्लिटली त्यसलाई डिजिटल प्लेटफर्ममा चाहिँ लिएर जान खोजिरहेको छौँ। त्यो पनि त्यो कम्प्लिट भयो तपाईँलाई हामी त्यो डेमो गर्छौँ त्यहाँ कसरी काम हुन्छ भन्ने कुरो चाहिँ। र हिजो मात्रै एउटा चाहिँ के भन्नुहुन्छ नि नन प्रफिट अर्गनाइजेसन चाहिँ एउटा जीवन ज्योति भन्ने एउटा चाहिँ छ नेपाली चाहिँ त्यहाँ डक्टरहरूले गरे, उहाँहरूले चाहिँ नि पोस्ट अपरेटिभ चाहिँ त्यहाँ हेरेर भनौँ न पोस्ट डिपार्चर सब सर्भिस के गर्न सकिन्छ भन्ने हिसाब किताबमा यहाँ भएका मानिसको मेडिकल रिपोर्टको डाटा राखेर त्यसको आधारमा उनीहरूले चाहिँ उहाँको के भन्छ नि के के सिस्टमबाट गर्न सकिन्छ भने उनीहरूलाई कसरी सिधै हामी टेलिमेडिसिन जोड्न सक्छौँ, साइकोलोजिकल या साइको के भने काउन्सिलिङसँग जोड्न सक्छौँ। यो सबै नेटवर्कको कुरो छ। अहिलेको दुनियाँमा सूचना सबभन्दा महत्त्वपूर्ण विषय हो।
सूचनाको अभावले विशेष गरिकन हाम्रो जस्तो मुलुक जहाँ राज्यले धेरै सुविधा दिएको हुन्छ तर जसको लागि सुविधा दिएको हुन्छ त्यो सूचना पुगिराखेको हुँदैन र त्यसको फाइदा चाहिँ बिचौलियाले लिइराखेको हुन्छ। बिचौलिया भनेको कुरा नै त्यही हो। राज्यले दिएका बेनिफिटका कुराहरू, वेलफेयरका कुराहरू, धेरै कुराहरू छन्, त्यो कुराहरू चाहिँ सम्बन्धित निकायसम्म पुग्न सक्दैन र जसले गर्दा फेरि सिधै उनीहरूले चाहिँ त्यहाँ फाइदा उठाउन सक्दैनन्। त्यस हुनाले चाहिँ हामीले सेवा प्रवाहमा त्यसको कुनै पनि कन्सेप्ट हामी चाहिँ डिजिटल नेपाल भनेको कुरो सेवा प्रवाहलाई हामीले सिधै चाहिँ सेवाग्राहीसम्म हामीले पुगाउन सक्यौँ र त्यो पनि कुनै पनि पेपर या कुनै पनि फेसलेस पेपरलेसको हिसाबले सर्भिस पुर्याउन सक्यौँ भने त्यसले चाहिँ अहिलेको जमानामा चाहिँ गर्न सक्छ र बाध्यता पनि हो। म एउटा कुरो के यहाँ सेयर गर्न चाहन्छु भने हाम्रो छिमेकमा चाहिँ मोदीजीको सरकार आएको बेलामा सुरुमा उहाँले के भनिदिनु भयो भने चाहिँ प्रत्येक ट्रान्ज्याक्सन चाहिँ ब्याङ्कबाट हुन्छ, क्यास चाहिँ हुँदैन भनेपछि धेरै मान्छे त्यसलाई विरोध पनि गरेको थिए। हामीले पनि भने कसरी हुनसक्छ यो, मै हुँ भने ठुल्ठुला मान्छेले पनि त ब्याङ्कमा अकाउन्ट खोलेको छैन, ट्रान्ज्याक्सन गरेको छैनन् भनेपछि अहिले आएर राउन्ड अबाउट चाहिँ सबै कुरो ट्रान्ज्याक्सन ब्याङ्कबाट गयो। कतिपय विषयहरू चाहिँ हामीले चाहिँ बाध्यात्मक गरेको पनि छौँ। सही कुरा हामीले विभिन्न फर्महरू भन्ने कुरामा नागरिकताको फर्म भन्ने कुरा हुन्छ, पासपोर्ट फर्म भन्ने कुरा हुन्छ, त्यो त पढे लेखेको मान्छे हुँदैन, त्यो फर्म भरिरहेको छैन नि, असिस्ट गर्ने कुराहरू छन् त्यहाँ। र त्यो असिस्ट गर्ने कुरामा मलाई के लाग्छ, मिडियाको धेरै ठुलो भूमिका छ। तपाईँहरूले सूचना प्रवाह, यही आजको चाहिँ के समाचारको बारेमा नि व्यापक रूपमा सूचना प्रवाह गरिदिनु भयो भने चाहिँ नि अनि मानिसहरूले भोलि गएर के छ भने नथाहा पाउने मान्छेले अर्को थाहा पाउनेसम्म भोलि बुझ्छन्। त्यहाँ एउटा बुझ्ने मान्छेले तिनवटा नबुझ्ने मान्छेले सिकाइदियो भने त्यो तिनवटा नबुझ्ने मान्छेले अर्को तिनवटा नबुझ्ने मान्छे सिकायो भने सबले सिक्ने स्थिति हुन्छ त्यहाँ। यो चाहिँ के भने एउटा प्लेटफर्म मात्र हो, यो सोल्युसन होइन त्यहाँ, यो एउटा प्लेटफर्म हो। यो प्लेटफर्मको माध्यमबाट हामी चाहिँ के भने सेवामा चाहिँ यसलाई चाहिँ एप्रोच गर्दै जान्छौँ। त्यसको लागि चाहिँ नि विभिन्न चाहिँ के छ भने हामीले चाहिँ नि सेवाका एप्लिकेसन्सहरू हामी यसलाई चाहिँ अप्लाई गर्दै गइरहेका छौँ। त्यही आधारमा जस्तै हाम्रो यहाँ डोफेको डी साहब हुनुहुन्छ, जो वैदेशिक रोजगारीसँग सम्बन्धित सबै कुराहरूमा चाहिँ कसरी यसलाई आबद्ध गर्न सकिने स्थिति हुन्छ। एनएबिटीको ट्रेनिङको कुरा आएको छ भने आफूले ट्रेनिङ मात्र दिने होइन, 6 महिनाभन्दा मुनिका जति पनि नेपालमा ट्रेनिङ दिने निकायहरू छन्, अब ती निकायहरू चाहिँ के भने सिटिबिटीमा होइन, ती निकाय एनएबिटीमा दर्ता हुनुपर्छ र एनएबिटीले मान्यता प्राप्त गरेको संस्थाले मात्रै त्यो कोर्स करिकुलम गरे मात्रैले मात्रै ट्रेनिङ गर्न पाउनु पर्ने हुन्छ। त्यस आधारमा चाहिँ के भन्दो छ भने कहाँ ट्रेनिङ लिने, कस्तो ट्रेनिङ लिने, के करिकुलम छ भन्ने कुराहरू एनएबिटीको हिसाबले पनि आउँछ। त्यस्तो किसिमबाट चाहिँ अन्य जस्तै अहिले कुरा उठ्यो के भन्छ शिक्षा मन्त्रालय लगायतका शिक्षा मन्त्रालयको शिक्षा मन्त्री, श्रम मन्त्री, उद्योग मन्त्री, हामी तिनैजना मन्त्री बसेर चाहिँ त्यहाँबाट त्यो स्पेसिफिक ट्रेनिङ बाहेक जुन ट्रेनिङ उद्योगसँग सम्बन्धित केही इन्डस्ट्रीको आफ्नो ट्रेनिङहरू होला, त्यो जुन त्यो ओरिएन्टेसन होला, त्यो बाहेक चाहिँ अन्य ट्रेनिङहरू चाहिँ वान डोर सिस्टममा जानुपर्छ भन्ने कुरो हामीले माइन्युटै गरेका छौँ र त्यो आधारमा हामी अगाडि पनि बढेका छौँ। त्यहाँनिर यसपालिको नीति पनि त्यो अनुसार हामीले अगाडि बढेका छौँ र विशेष गरिकन हाम्रो फोकस त्यसैले आन्तरिक रोजगार महाशाखा, आज आन्तरिक रोजगार महाशाखाको तर्फबाट मलाई लाग्छ पहिलो एक खालको चिन्ता चाहिँ नि इन्टरेक्सन पनि हो। र आन्तरिक रोजगार महाशाखाले विशेष गरिकन अहिले वैदेशिक रोजगार फर्केर आएका चाहिँ जुन नेपालीहरू जो छन्, श्रमिकहरू छन्, उनीहरूलाई चाहिँ यहाँ कसरी इन्टिग्रेट गर्ने र विशेष गरी यहाँको अन्टरप्रेनरसिपबाट कसरी लिएर जाने, जसरी यहाँ पनि भनौँ अब अहिले बिजनेस स्किमका कुराहरू, बिजनेस प्लानका कुराहरू, भोलि स्टार्टअपको कुराहरू, यो सबै कुराहरू यहाँ जोडिया हुन्छ त्यहाँ। यो सबै कुरा जोड्दाखेरि यो स्थिति हुन्छ त्यहाँ। त्यति मात्र होइन, अहिलेसम्म हामीले काम गरिरहेका हाम्रो विभिन्न चाहिँ जातीय संस्थाहरूसँग काम गरेका प्रोजेक्टहरू सामी भयो, रेमी भयो, सबै हामी चाहिँ सँगै काम गर्छौँ, के हामी भयो, हामी सबैसँग काम गर्छौँ त्यहाँ। र एउटा पार्ट चाहिँ के भने वैदेशिक रोजगारलाई व्यवस्थित, सुरक्षित र मर्यादित बनाउने कुराको साथसाथै त्यसलाई सूचनामूलक पनि कुरा गर्ने कुरा छ। जस्तो अस्ति भर्खर हामीले के थियो भनेदेखि चाहिँ नि 2024 सेप्टेम्बरभन्दा पहिले गएका जति पनि नेपालीहरू छन्, अलपत्रका परेका नेपालीहरूलाई डकुमेन्टेसन गर्ने प्रक्रिया हामीले सुरु गऱ्यौँ र अहिले चाहिँ नि युएईबाट चाहिँ त्यसको प्रक्रिया सुरु भएको छ र त्यसकै आधारमा चाहिँ अन्य ठाउँमा पनि के भने यो प्रक्रिया सुरु हुन जान्छ र उनीहरू चाहिँ नि लिगलाइज र डकुमेन्टेड पनि हुँदै गइरहेका हुन्छन्। त्यसले गर्दा फेरि बाहिर कसरी हामी व्यवस्थापन गर्दछौँ र उनीहरू फर्केर आएकाले यहाँ कसरी व्यवस्थापन गर्ने र आन्तरिक रोजगारलाई मा कसरी वैदेशिक रोजगारबाट फर्केका मानिसलाई आबद्ध गर्ने र मुलुकभित्र चाहिँ उद्यमशीलता चाहिँ अब तयार गरेर अगाडि बढाउने र त्यसको निम्ति के भने सबभन्दा महत्त्वपूर्ण विषय भने सूचना भनेको चाहिँ अत्यन्त महत्त्वपूर्ण विषय हो। त्यसो यो सूचना प्रवाह गर्ने जुन काम छ, त्यो सूचना प्रवाह गर्ने काम चाहिँ नि मैले पत्रकार साथीहरूबाट धेरै अपेक्षा गरेको छु कि आम जनतासँग सही ढङ्गबाट सूचना प्रयोग हो, प्रवाह होस् र यहाँ कुनै किसिमको कमी कमजोरी या कहीँ गल्ती छ भने त्यो समयमा तपाईँले पनि औँलाइदिनुहोस्, ताकि हामीलाई पनि के भने रिफर्म गरेर अगाडि जान चाहिँ नि सजिलो हुन्छ त्यहाँनिर। त्यसो यो हामी सबैको हो। यो अहिलेको स्थितिमा श्रम सञ्चार भए तापनि जस्तै हामीले सामाजिक सुरक्षा कोषको पनि कुरा गरेका छौँ, सामाजिक सुरक्षा कोषको पनि सिस्टम हामी यहाँ आबद्ध गर्दै जान्छौँ। हामीले सामाजिक सुरक्षा कोषमा हामीले एउटा सिस्टम डेभलप गर्न खोजिरहेका छौँ, त्यो नोटिफिकेसनको सिस्टम डेभलप गर्न खोजिरहेका छौँ। नोटिफिकेसन डेभलप हुँदा पनि जो मान्छे सामाजिक सुरक्षामा आबद्ध भएका छैनन् या जो आबद्ध भएर एउटा मात्रै किस्ता दिएका गएका छन्, बाँकी उहाँहरूलाई तपाईँले चाहिँ प्रत्येक किस्ता तिर्ने दिन नोटिफिकेसन गर्ने, टाइम नोटिफिकेसन गराइदिने, त्यसको सिस्टम उसलाई चाहिँ त्यहाँ चाहिँ जानकारी गराइदिने, यो प्रविधिबाट चाहिँ त्यहाँ। र उसले यदि गरेन भने के के कुरा नोक्सान, के के कुरा लुज गर्नुहुन्छ भन्ने पनि एउटा मेसेज उसलाई दिने। भनेपछि यो अवेरनेस गर्ने काम पनि हामीले चाहिँ यसलाई यसको मार्फत गर्न खोजिराखेका छौँ। त्यसैले सबै चाहिँ प्रवाह, सेवा प्रवाहहरूलाई हामी यो वान डोर सिस्टमबाट गर्न खोजिरहेको छौँ। प्रवाह गर्ने यो प्लेटफर्म हो। यो प्रवाह गर्ने अहिले पनि कुरा उठ्यो चाहिँ त्यहाँबाट रोजगारका कुराहरू रोजगारदाताहरूले गर्ने, ट्रेनिङका कुराहरू ट्रेनिङका कुराहरूले गर्ने, अथवा हामीले अहिले भर्खर मात्रै चाहिँ अब श्रम सम्बन्धी चाहिँ श्रम प्रशासन सम्बन्धी कुराहरूमा हामीले मेसेज गरेका छौँ। हामी अडिटका कुराहरूलाई अब मेन्डेटरी गर्छौँ, अब अडिट गर्नुपर्ने हुन्छ त्यहाँनिर। हामीले मिनिमम चाहिँ हामीले न्यूनतम रोजगारीको जुन हामीले व्यवस्था गरेका छौँ त्यो व्यवस्था लागू हुनैपर्छ। लागू भएन भने त्यसमा चाहिँ त्यसलाई पनि हामी के छ भन्दा भने यो अनलाइन मार्फतबाट नै त्यसको इन्फर्मेसन लिएर हामी कारवाही पनि गर्छौँ। त्यसो हुनाले यो सूचनाको प्रविधिले चाहिँ त्यहाँनिर मलाई लाग्छ यो सेवाको क्षेत्रमा चाहिँ धेरै ठुलो असर पर्छ। त्यसको लागि विशेष गरिकन म चाहिँ हाम्रो स्विस कन्ट्र्याक्टर चाहिँ एसटिसीका चाहिँ त्यहाँ चाहिँ साथीहरूलाई, अहिले एनआइडीको चाहिँ त्यहाँ चाहिँ नि हाकिम साहब लगायत चाहिँ त्यहाँ चाहिँ साथीहरूलाई र विशेष चाहिँ नि के भन्दा धन्यवाद म चाहिँ नि प्रधानमन्त्री रोजगार प्रधानमन्त्रीजीको चाहिँ विज्ञ सल्लाहकार जो हुनुहुन्छ त्यहाँ राजकरजी, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। सबैको मद्दतले, सबैको चाहिँ सहकार्यले राम्रो विभाग र हाम्रो चाहिँ त्यहाँ चाहिँ सबै चाहिँ अब साथीहरू हुनुहुन्छ यहाँ चाहिँ सबैको मद्दतले गर्दाखेरि अब यो बोर्डको पनि कतिपय कुरा हामी यहाँ जोड्दैछौँ, त्यो बोर्डका कुरा पनि इन्फर्मेसन आउँछ, त्यो पनि जोडिन्छ त्यहाँ। र त्यो हुँदाखेरि चाहिँ सबै चाहिँ के साथीहरूले चाहिँ म चाहिँ नि सामी रेमी लगायतको चाहिँ के हामी सबैहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै यो चाहिँ नि अब यो निश्चित रूपमा अगाडि बढ्छ। यसको कन्सिस्टेन्सी अथवा यसको सस्टेनेबिलिटी बारेमा कुनै प्रश्न छैन। यो सेवा हो, यो सेवा झन्झन प्रभावकारी हुँदै जान्छ र प्रभावकारी हुने कुरामा चाहिँ त्यहाँ हामी सबै लागि पर्नुपर्दछ। र यो सेवा चाहिँ हामीले यदि सही ढङ्गबाट लागू गर्न सक्यौँ भने मलाई लाग्छ यो क्षेत्रमा एउटा ठुलो चाहिँ परिवर्तन हुन्छ, एउटा चाहिँ नि प्याराडाइमबाट चेन्ज हुन्छ। त्यसको लागि हामी सबैजना लागौँ भन्दै मेरो आफ्नो कुराहरू यहीँ विश्राम गर्न चाहन्छु। धन्यवाद।